हामीलाई सानैदेखि हाम्रो शास्त्रहरूले, हाम्रो अग्रजहरूले सबैलाई माया गर्नुपर्छ, सबैको सम्मान गर्नुपर्छ भनेर त सिकाइराख्नु भएको छ। अनि हामीले हाम्रो विद्यालयको पाठ्यक्रमबाट पनि नैतिक शिक्षाका ज्ञानहरू लिएका हुन्छौँ। तर हामीलाई कसैले पनि आफूले आफूलाई माया गर्नुपर्छ, आफूले आफूलाई बुझ्नुपर्छ भन्ने विषयमा सिकाएको हुँदैन। जबसम्म आफूले आफूलाई माया गर्न सकिँदैन तबसम्म हामीले अरूलाई पनि माया गर्न सकिँदैन। आजभोलि हामीले आफूले आफूलाई माया गर्नुपर्छ अथवा सेल्फ लभको विषयमा विभिन्न किसिमका भिडियोहरू देख्न सकिन्छ। अनि हाम्रो बुझाइमा सेल्फ लभ भनेको के हो? मलाई पहिला के लाग्थ्यो भने सेल्फ लभ भनेको मेरो मनले के चाहन्छ त्यो गर्नु हो, अनि आफूलाई एउटा कम्फर्ट ठाउँमा राख्नु नै सेल्फ लभ होला जस्तो लाग्थ्यो। तर वास्तवमै सेल्फ लभ भनेको चाहिँ सेल्फ डिसिप्लिन रहेछ। हामीले आफैभित्र एउटा अनुशासनमा रहेर काम गर्नु भनेकै सेल्फ लभ रहेछ। सेल्फ लभ किन चाहिँ आवश्यक छ त? आफूले आफूलाई माया गर्नु, आफूले आफूलाई बुझ्नु किन आवश्यक छ होला त? आज हामी सबैजनालाई खुसी बनाउन खोजिरहेका हुन्छौँ, सबैजनाको कुरा बुझ्न खोजिरहेका हुन्छौँ, तर आफूले चाहिँ आफूलाई भित्रैबाट नराम्रो कुराहरूमा मात्रै ध्यान दिइरहेका हुन्छौँ, आफूले आफ्नो कमजोरीहरूमा मात्रै ध्यान दिइरहेका हुन्छौँ। जस्तै हामीले ऐना हेर्दाखेरि पनि हामीले कम्प्लेन गरिरहेका हुन्छौँ कि म चाहिँ राम्रो छुइनँ, मेरो यो यो कुरा मिलेन, मेरो यस्तो यस्तो कमजोरीहरू छ भनेर हामी एकदमै भित्रैबाट नराम्रो मानिरहेका हुन्छौँ। यस्तो कुराहरूले हाम्रो आत्मविश्वाससँग प्रत्यक्ष असर पारेको हुन्छ। त्यसैले हामीले आफूले आफूलाई माया गर्नु जरुरी छ। आफूले आफूलाई कसरी माया गर्ने त? आज म तपाईँहरूलाई आफूले आफूलाई कसरी माया गर्ने त भन्ने विषयमा केही टिप्सहरू दिन गइरहेको छु। नम्बर 1 मा रहेको छ आफ्नो कमजोरीहरू स्वीकार गर्ने। हामी सबैको आफ्नो आफ्नै कमजोरीहरू हुन्छन्। हामी जतिसुकै अरूलाई पर्फेक्ट देख्छौँ नि, त्यो मान्छेको पनि आफ्नै कमजोरीहरू हुन्छ। उसको त्यो कुराहरू नदेखिएको हुनसक्छ। कोही पनि मान्छे पर्फेक्ट हुँदैन। यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। कतिपय ठाउँमा हामीले के लागिरहेको हुन्छ भने हामी पास्टको कुरा लिएर आफूले आफूलाई नराम्रो भनिरहेका हुन्छौँ। म चाहिँ एकदमै नराम्रो रहेछु, म चाहिँ गलत छु, नराम्रो छु। यस्तो कुराहरूलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। जे भयो आफूबाट भएको गल्ती छ भने पनि त्यो कुरालाई पनि हामीले स्वीकार्नुपर्छ। ठिकै छ, प्रत्येक मान्छेबाट गल्ती हुन्छ, त्यो कुरालाई हामीले दोहोऱ्याउनु हुँदैन। यो कुराबाट मैले नयाँ पाठ सिक्नुपर्छ भनेर हामीले स्वीकार्न सक्नुपर्छ। अनि कति कमजोरीहरू यस्ता हुन्छन् जस्तै मलाई मेरो छालासँग समस्या छ भने मैले यो कुरालाई पनि स्वीकार गर्नुपर्छ। ठिकै छ, मलाई प्राकृतिक रूपमा यस्तै मिलेको हो भनेर हामीले त्यो कुरालाई जति छिटो स्वीकार गर्छौँ त्यति छिटो त्यसको समाधानतर्फ हामी जान सक्छौँ। नम्बर 2 मा रहेको छ हाम्रो मेन्टल डाइट। जसरी हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नका लागि एक्सर्साइज गर्छौँ, सन्तुलित खाना खान्छौँ, जङ्क फुडहरू खाँदैनौँ, त्यसै गरी नै हामीले हाम्रो मेन्टल डाइटको लागि चाहिँ हामीले जङ्क न्युजहरू, नराम्रो कुराहरू, नकारात्मक सोचाइहरूबाट टाढा रहनुपर्ने हुन्छ। त्यसको लागि हामीले सकारात्मक कुराहरू सोच्ने, सकारात्मक कुराहरूको विषयमा पढ्ने, यस्तै खालका नयाँ कुराहरू सिक्ने खालका कामहरू गर्दाखेरि चाहिँ हाम्रो सोच बिस्तारै सकारात्मक हुँदै जान्छ र हामी पोजिटिभ हुँदै जान्छौँ। नम्बर 3 मा रहेको छ नकारात्मक कुराहरूबाट हामी टाढा रहनुपर्छ, नकारात्मक व्यक्तिहरूबाट पनि टाढा रहनुपर्छ। हामी सबैजनाको आफ्नो आफ्नै सोच हुन्छ, आफ्नो आफ्नै विचार हुन्छ। म नै सही, ऊ नै सही भन्ने हुँदैन। हामी सबैजना सही हुन सकिन्छ। हाम्रो परिस्थितिमा भर पर्ने हुन्छ, हाम्रो सोचाइ, हाम्रो चेतनामा भर पर्ने हुन्छ। त्यसै गरी हामीले कस्तो मान्छेको सङ्गत गर्छौँ, कस्तो कुराहरूको नजिक रहन्छौँ, त्यस्तै कुरा हामी भित्र पर्दै जान्छ। त्यही नकारात्मक सोच भएको मान्छेहरू, नकारात्मक बानी भएको मान्छेहरूबाट हामीले आफ्नो डिस्टेन्स मेन्टेन गर्नुपर्छ, जसले गर्दा हामीलाई सकारात्मक कुराहरू लिन एकदमै सजिलो हुन्छ। नम्बर 4 मा रहेको छ तुलना नगर्ने। हामी अधिकांश मान्छेहरूको बानी के हुन्छ भने तुलना गर्ने, आफ्नो साथी, आफ्नो छरछिमेकी, वरिपरिको मान्छेहरूसँग हामी तुलना गर्छौँ के। त्यो पनि कसरी तुलना गर्छौँ भन्दाखेरि जहिले पनि आफूलाई चाहिँ कमजोर बनाएर तुलना गरिरहेको हुन्छौँ। यसो गर्दाखेरि हामीलाई कुनै पनि फाइदा हुँदैन। उल्टै हाम्रो जतिखेर पनि आफूले आफूलाई नराम्रो भनेपछि हाम्रो सबकन्सियस माइन्डले पनि त्यो कुरालाई सत्य मान्न थाल्छ। अनि हामीलाई के लाग्छ भने म कहिले पनि राम्रो गर्न सक्दिनँ, म कहिले पनि अगाडि बढ्न सक्दिनँ भन्ने खालको चाहिँ बिस्तारै हाम्रो माइन्डसेट बस्न थाल्छ। त्यसले चाहिँ हामीलाई अगाडि बढ्नबाट रोक्छ। त्यसैले गर्दाखेरि कसैसँग तुलना नगर्ने। एक त तुलना गर्दाखेरि आफूमा ध्यान हुँदैन, आफूभित्र ध्यान केन्द्रित गर्न सकिँदैन। हाम्रो ध्यान अरू मान्छेहरूसँग, अरू मान्छेहरूप्रति छ। उसको पनि हामीलाई सबै कुरा थाहा हुँदैन, हामीले देखेको कुरा मात्रै हामीलाई थाहा हुन्छ। त्यही भएर हामीले आफूमा ध्यान दिने हो, कसैसँग तुलना गर्न जरुरी छैन। नम्बर 5 मा रहेको छ हामीसँग के छ त्यो कुरामा हामी कृतज्ञ हुनुपर्छ। हामी जहिले पनि मसँग यो छैन, मेरो चाहिँ यो पनि भएन, म चाहिँ जे कुरामा पनि नराम्रो, आफू फेल भएको, आफू नराम्रो भएको अथवा आफू हारेको कुराहरूमा मात्रै हाम्रो ध्यान जाने बानी गर्छ। तर हामीसँग राम्रो कुराहरू पनि हुन्छन्। हामीले पाएको कुराहरूमा कहिल्यै पनि ध्यान दिँदैनौँ, जहिले पनि हामी नपाएको कुराहरूमा दुखी भएर बस्छौँ। तर हामीले जे पाएको छौँ, हामी जस्तो अवस्थामा छौँ, त्यसैलाई नै बुझ्नुपर्छ, त्यसकै महत्त्व बुझ्नुपर्छ। कति मान्छेहरूको सपना हुन्छ कि हामीले बाँचिरहेको जिन्दगी चाहिँ उनीहरूले बाँच्ने सपना देखेको हुन्छन्, तर हामी भने अब केही नपाएको छ भने त्यही कुरामा अल्झेर दुखी भएर बस्ने हाम्रो बानी हुन्छ। त्यो बानी एकदमै गलत हो। हामीसँग जे छ त्यो कुरालाई चिनेर हामी अगाडि बढ्न सक्नुपर्छ। हामीसँग जे छ त्यो कुराप्रति भगवान्लाई धन्यवाद दिन सिक्नुपर्छ। हामीले आफूले आफूलाई माया गर्न सक्यौँ, आफूले आफूलाई बुझ्न सक्यौँ भने बल्ल हामीले आफ्नो मान्छेहरूलाई, आफूले माया गरेको मान्छेहरूलाई पनि अगाडि बढ्न मद्दत गर्न सक्छौँ। जिन्दगी कति सुन्दर छ, त्यसको लागि सबैभन्दा पहिला आफूले आफूलाई बुझ्न जरुरी छ, आफूले आफूलाई चिन्न जरुरी छ अनि आफैमा कृतज्ञ हुन जरुरी छ। त्यसपछिको बाँकी जिन्दगी एकदमै सहज र सरल तरिकाले बित्नेछ भन्दै म आजको यस भिडियोबाट हेल्जिनालाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।